आज सावायाङ किराँत खिबेगा यावा सेवा तथा माङहाङवा वितरण समारोहको पहिलो दिन। अहिले माङ्सेबुङमा केही समय विश्रामको स्थिति छ र त्यहाँनिर अहिले माङसेवा साम्लो प्रस्तुत भइरहेको छ र त्यही अवसरमा म केही महत्त्वपूर्ण कार्यहरू अथवा आजको हाम्रो कार्यक्रमको विशेष के छ भन्ने कुरो यहाँहरूलाई म बताउन चाहन्छु। भर्चुअल कनेक्टिङ किराँतको जुम कन्फरेन्समा जोडिनु भएको छ। साथै हामीलाई फेसबुकबाट, कनेक्ट किराँतको फेसबुकबाट अनि युट्युबबाट हामीलाई हेरिरहनुहुने, लाइभ हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले यहाँ अघिल्लो कार्यक्रममा भने जस्तै अथवा योभन्दा अघिको श्रृङ्खलामा हामीले यहाँलाई भनिसकेका छौँ कि अब यो चौथो श्रृङ्खलामा हामीले केही नयाँ कुरा लिएर आउँदैछौँ भनेर यहाँहरूलाई भनेका थियौँ। त्यो बाचा, त्यो प्रतिबद्धतालाई आज यहाँ हामीले केही रूपमा पुरा गरेका छौँ र यहाँलाई त्यो देखाउन चाहन्छु र आज त्यसलाई चाहिँ आज सार्वजनिक भएको समेत म घोषणा गर्न चाहन्छु। यो किराँत डिजिटल लाइब्रेरीको रूपमा कनेक्ट किराँतको स्थापना गर्ने भनेर हामीले अघिल्लो श्रृङ्खलामा हामीले कुरा राखेको थियौँ र यो श्रृङ्खलामा हामीले यसलाई सार्वजनिक गर्ने भनेर भनेका थियौँ। आज यो सार्वजनिक हुँदैछ। म अहिले सार्वजनिक गर्छु, यहाँहरूले हेर्दा हेर्दै। यो कनेक्ट किराँतको डिजिटल लाइब्रेरी यो किराँत धर्मको इतिहासमा सर्वथा नौलो एउटा प्रयोगको रूपमा आएको छ। अब मैले यसलाई लाइभ गरेँ। यहाँहरूले संसारभरि कनेक्ट किराँत खोल्नुभयो भने यो देख्न सक्नुहुनेछ। र आजदेखि यो कनेक्ट किराँत डिजिटल लाइब्रेरी सार्वजनिक भएको छ। यहाँ जतिजनाले यो जुमबाट हेरिरहनु हुनुभएको छ उहाँहरू लगायत जसले हाम्रो फेसबुक लाइभबाट हेरिरहनु भएको छ यहाँहरूलाई यो म जानकारी गराउन चाहन्छु कि यो कनेक्ट किराँत माथि, यहाँ माथि हेर्नुभयो भने connectkirat.com छ। connectkirat.com यहाँले हान्नुभयो भने यो किराँत डिजिटल लाइब्रेरी आजदेखि हामीले सार्वजनिक गरेका छौँ। हामीले गत अङ्कमा भने जस्तै किराँत धर्मगुरुले गत मङ्सिर 18 र 19 गते गर्नुभएको धर्मोपदेशलाई हामीले पहिलो पटक त्यसलाई नेपालीमा एउटा पुस्तकको रूप दिएका छौँ भने त्यसपछि त्यसलाई ट्रान्सलेसन अर्थात् भनौँ अनुवाद गरेर अङ्ग्रेजीमा अनि त्यसलाई फेरि अनुवाद गरेर किराँती भाषामा गरी जम्मा तीनवटा भाषामा पुस्तकको रूप दिएका छौँ। त्यस्तै गरी त्यसलाई अडियो भर्सन पनि दिएका छौँ। जस्तै यहाँले सुरुमा हेर्न सक्नुहुन्छ, यहाँनिर हामीले बुक भनेका छौँ। यहाँनिर यहाँ हामी माथि जाउँ, जस्तै बुकमा नेपाली, किराँती, अङ्ग्रेजी, त्यस्तै गरी अडियोमा पनि नेपाली, किराँती, इङ्ग्लिस त्यसरी छ। यो जस्तै नेपाली बुक हेर्नु पर्यो भने नेपाली बुक यो चाहिँ हामीले बजारमा समेत हामीले पठाइसकेका छौँ। यतिखेर माङ्सेबुङमा यो बिक्री वितरणमा छ र यसलाई हेऱ्यौँ भने तपाईँहरूले यहीँबाट पनि पढ्न सक्नुहुनेछ। यो यसरी पढ्न सकिनेछ। त्यस्तै हामीले यही बुकलाई नै किराँती भाषामा पनि बनाएका छौँ। यो किराँत भाषा, किराँत लिपि, किराँत साहित्यलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हेतुले तथा मुन्धुमी साहित्यलाई समेत यसमा प्रयोग गरेर हामीले यो पुस्तक तयार गरेका छौँ। यो पनि यहाँहरूले यहाँ पढ्न सक्नुहुनेछ, डाउनलोड गरेर यसलाई यहाँले राख्न पनि सक्नुहुनेछ। यो किराँती भाषामा यसरी पढ्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले यसलाई अङ्ग्रेजी भर्सनमा पनि तयार पारेका छौँ, किनकि नेपाली भाषामा गुरुले बोल्नु भए पनि त्यसलाई पुस्तान्तरण गर्ने क्रममा, किनकि पछिल्लो पुस्तामा अङ्ग्रेजी नेपाली भाषा बुझ्ने तर पढ्न गाह्रो हुने भएको धेरै देखिएको हुँदा र किराँत धर्मलाई अन्तर्राष्ट्रियकरण गराउने सिलसिलामा हामीले किराँत भाषालाई अगाडि सारेका छौँ, यो अङ्ग्रेजी भाषालाई अगाडि सारेका छौँ। यसलाई हामीले हेर्नलाई यसरी जाने र यो पनि यहीँनिर तपाईँहरूले पढ्न सक्नुहुनेछ, यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। यो अङ्ग्रेजी भाषाको पुस्तक हो, यो ट्रान्सलेटेड भर्सन। यो चाहिँ ट्रान्सलेसन चाहिँ प्रेम साम्बा र बीके दिलुङछा राई भुटानबाट उहाँहरूले गरिदिनु भएको छ। त्यस्तै गरी किराँत भाषाको ट्रान्सलेसन चाहिँ माङ्सेबुङबाट शेर्मा साम्जी रिसेमीले गरिदिनु भएको छ। त्यस्तै अडियो भर्सनमा नेपालीमा गइयो भने यहाँनिर गुरुले बोल्नुभएको कुरा 18 गते बोल्नुभएको यहाँ तपाईँहरूले सुन्न सक्नुहुनेछ। यो यहीँबाट पनि सुन्न सक्नुहुन्छ, नत्र यता तपाईँ अर्को ठाउँमा गएर पनि सुन्न सक्नुहुन्छ, जस्तै यहीँ पनि सुन्न सकिन्छ।
O tagera ningwaphumangin sewaru, mennimang mendhamang
Ningwa खोला र महामाई खोला चाहिँ भएका छौँ।
यो गुरुले 19 गते बोल्नुभएको दोस्रो भाग, यहाँ दोस्रो भाग लेखेको छ, पहिलो भाग पनि छ यसमा। यहाँ पहिलो भाग यहाँ छ। त्यो चाहिँ फुल भर्सनमा छ। यहाँले यो सुन्न सक्नुहुनेछ, यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी यसको चाहिँ दुई भाग छ, त्यो नेपालीको पनि दुई भाग छ, दुई दुईवटा गरिएको छ। अघि पुस्तकमा चाहिँ एउटा एउटा गरिएको थियो, यो अडियोमा चाहिँ 18 र 19 को अलग अलग गरिएको छ। जस्तै यो अङ्ग्रेजीमा सुन्नु पर्यो भने यसरी यहाँले यहाँ गएपछि यहाँ क्लिक गर्ने।
This is a sermon preached on by Kirat Dharmaguru Lingden Atmananda Singh on December 4th, 2020, during 67th birth anniversary of Kirat Dharmaguru Lingden Atmananda Singh at Mangsebung, Ilam, Nepal. Translated by Prem Samba and B.K. Dilungcha Rai. Narrated by Elina Imihang Pagari Maden.
श्रद्धालु भक्त प्रेमी, हामी टाढा टाढाबाट आउनुभएको
Dear devotees, we have gathered here from far-flung places as a devotee. Today is the final day of the program. The program is about to be accomplished pleasantly.
यसरी हामीले अङ्ग्रेजीमा पनि तयार पारेका छौँ। यसको लागि अहोरात्र खट्नुहुने कृष्ण लिङ्देन अनि बीके दिलुङछा र प्रेम सामाज्यूलाई भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट मुरी मुरी धन्यवाद छ। अनि त्यसै गरी बेलायतबाट एलिना इमिहाङ मादेनले यो न्यारेसन गरिदिनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यो नेपाली बुक तयार गर्नको लागि, नेपाली किताब तयार पार्नको लागि हाम्रो अर्का सम्पादक धनबहादुर फागोले अहोरात्र खटेर तयार गरिदिनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो किराँत भर्सन, यो किराँत किताब अघि मैले जुन देखाएँ यहाँहरूलाई, त्यो किताब तयार पार्नको लागि शेर्मा साम्दिरी सेमीले माङ्सेबुङबाट अहोरात्र खटेर व्यस्त उहाँको समयको बावजुद पनि उहाँले हामीलाई ट्रान्सलेट गरेर अथवा अनुवाद, भावानुवाद गरेर जो पुस्तकको आकार दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र त्यसलाई न्यारेसन गरेर अथवा भनौँ त्यसमा आवाज दिएर, त्यो आवाजलाई मैले यहाँ अहिले राख्न सकिनँ, त्यो आवाज यहाँलाई म आज बेलुकासम्म यही कनेक्टिङ किराँतको यहाँले साइटमा सुन्ने गरी आज बेलुकासम्म यहाँ अपलोड गर्नेछु, यहाँले सुन्न सक्नुहुनेछ। किनभने हामी ज्यादै व्यस्त समयको बावजुद हामीले त्यो गर्न सकेनौँ, त्यसमा म क्षमा प्रार्थी छु। र त्यो न्यारेसन अथवा आवाज गरिदिनु भएर हाम्रो नोसाङ शेर्मा भाइले जुन गरिदिनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीले भिडियोमा राखेका छौँ। भिडियोमा यहाँ तपाईँले क्लिक गर्नुभयो भने भिडियोमा हामीले गुरुको भिडियोहरू यहाँले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो कनेक्ट किराँतको युट्युब च्यानलमा पनि छ। यो हामीले पहिल्यै सार्वजनिक गरिसकेका छौँ। तर अब यसलाई हामीले, हाम्रो योजना चाहिँ के हो भने यसलाई जस्तै माङ्सिवा खाउन, यो माङ्सिवा खाउन 1 भनेको चाहिँ यो मङ्सिर 18 गतेको हो। यहीँबाट पनि प्ले गर्न सक्नुहुन्छ यसरी। अब यसलाई चाहिँ हामी पछिबाट चाहिँ यहाँ सबटाइटल, अङ्ग्रेजीमा सबटाइटल सहित हामीले प्रस्तुत गर्ने योजना छ। अहिलेलाई यो सबटाइटल बिना छ।
श्रद्धालु भक्त प्रेमी, थुमथुम स्वदेश विदेश पाल्नुभएका।
र यस किराँत डिजिटल लाइब्रेरीमा हामीले डकुमेन्टहरू पनि राख्ने प्लानिङ गरेका छौँ। जस्तै डकुमेन्टमा हामीले यहाँ अलिक सानो यस्तो हुनसक्छ भन्ने हामीले एउटा गरेका छौँ। जस्तै यो सत्यधर्म मुचुल्का धेरैले सुन्नुभएको होला। विक्रम सम्वत 1988 साल वैशाख 24 गते तत्कालीन 10 लिम्बुवान सप्तथुमका तुथु तुम्याङहरूलाई, किराँतीहरूलाई, किराँतका प्रमुखहरूलाई भेला गराएर त्यतिखेरको कुसंस्कार कुसंस्कृतिकोलाई चाहिँ होइन, सुसंस्कृत समाज बनाउनको लागि चाहिँ त्यसलाई खतम गर्नका लागि मुइगुम औँसीमाङ किराँत धर्म दर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनले चाहिँ एउटा चुम्लुङ बसाउनु भएको थियो, ठुलो चुम्लुङ लोब्रेमा, पाँचथरको लोब्रे स्थित 8 जिल्ला माङहिममा गर्नुभएको थियो। त्यतिखेर एउटा सत्य धर्म मुचुल्का खडा गर्नुभएको थियो। सत्य धर्म मुचुल्का कतिले देख्नुभएको छैन होला, त्यसलाई हामीले यहाँ विस्तृत रूपमा राख्ने प्लानमा छौँ। अहिले एउटा सानो नमुनाको रूपमा मैले राखेको छु। यो यहाँहरूले यहाँ पढ्न सक्नुहुन्छ। यसलाई डकुमेन्ट भनेर राखिएको छ। यो पछि हामीले यो डकुमेन्टमा चाहिँ यस्तै डकुमेन्टहरू प्रस्तुत गर्ने जाने भन्ने प्लानिङ छ। अनि हाम्रो फर्दर प्रोग्रामहरू के के हुन्छ, अब आगामी कार्यक्रमहरू के के हुन्छ भन्ने कुरो यसमै पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ जस्तै हाम्रो युट्युब च्यानल यहीँबाट हेर्न सक्नुहुनेछ, हाम्रो अडियो च्यानल चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ, हाम्रो फेसबुक, हाम्रो ट्विटर यहीँबाट हेर्न सक्नुहुनेछ भने त्यस्तै गरी यहाँ चाहिँ हामीले फर्दर प्रोग्राम भनेको छौँ। जस्तै यो आज चलिरहेछ, यो जनवरी 18, आज यो सावयाङ खिबे गया सेवाको यो चलिरहेछ लाइभ भनेर यो यहाँ लगाएको छौँ। जस्तै यहाँ यसरी देख्न सक्नु, यहाँ खोल्यो भने भित्र यसरी देख्न सक्नुहुन्छ। त्यस्तै गरी फर्दर प्रोग्रामहरू चाहिँ के के छ भन्ने कुरो हामीले यहाँ लगाएका छौँ। र हामीले यहाँनिर चाहिँ त्यो सँगसँगै इम्पोर्टेन्ट लिङ्कहरू भनेर राखेका छौँ। जस्तै kiratreligionuk को ORG, radio Mangsebung, Kirat Ingse, होइन, माङसेबुङ न्युज, किराँती पिपल, किराँत मुन्दुम भन्ने यस्तो इम्पोर्टेन्ट लिङ्कहरू पनि यहाँ राखिदिएको छौँ। र यो सँगसँगै हामीले डोनेसनको भनेर पनि हामीले माथि राखेका छौँ। यदि कसैले हामीलाई डोनेसन गर्न चाहनुहुन्छ, डोनेट गर्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ हामीले नाम र ठेगाना राखेका छौँ। जस्तै रामकुमार थेबे अनि ramkumarthebe@gmail.com मा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने तरिकाले हामीले राखेका छौँ। र हामीले टिमहरू यहाँ प्रस्तुत गरेका छौँ। हाम्रो टिममा को को हुनुहुन्छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कनेक्ट किराँत टिम भनेर छ। यहाँ म्यानेजमेन्ट टिम, हाम्रो दुईवटा टिम हुन्छ, एउटा म्यानेजमेन्ट टिम छ, अर्को एडिटोरियल टिम छ। जस्तै म्यानेजमेन्ट टिममा रामकुमार सिंह थेबे, उहाँ कन्सेप्ट मेकर पनि हुन्छ, अनि कोअर्डिनेटर हो उहाँ चाहिँ यो म्यानेजमेन्ट टिमको। त्यसपछि मेम्बरहरूमा गोविन्द हाङ मादेन, लालबहादुर लिङ्देन, दुर्गाबहादुर सिंह थेबे, निर्मल पतङ्वा र गङ्गा माया योङयाङ थेबे। अब त्यस्तै गरी एडिटोरियल टिममा माङ मिङसाङ लिङ्देन, म कन्सेप्ट डिजाइनर प्लस एडिटर म आफै छु। त्यस्तै गरी धनबहादुर फागु हाम्रो रिसर्चर, अनि सुमन लाउती माङसेबुङबाट रिप्रेजेन्टेटिभ, उहाँ चाहिँ माङसेबुङमा अहिले लाइभ उहाँले नै गरिरहनु भएको छ। हाम्रो टिम अहिलेलाई यस्तो छ र यो हाम्रो टिम बिस्तारै बढ्दै जाने समेत यहाँहरूलाई अनुरोध गर्दछु। र यो छोटकरीमा यो कनेक्ट किराँत चाहिँ के हो त भन्ने कुरो यहाँहरूले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। जस्तै किराँत धर्मको फैलावटसँगै यसबारे खोज अनुसन्धान गर्नेहरूको सङ्ख्या पनि बढ्दछ, तर इन्टरनेटमा आधिकारिक सामग्रीहरूको अभाव छ। यहाँहरूलाई थाहा छ कि अहिले बिस्तारै किराँत धर्म चाहिँ देश, भनौँ विभिन्न देशमा फैलिसकेको छ। अहिले यतिखेर पनि यहाँहरू हामीसँग जोडिरहनु भएको छ, जस्तै साउथ अस्ट्रेलियाबाट जोडिनु भएको छ, बेलायतबाट जोडिनु भएको छ, हामीसँग नेदरल्यान्डबाट जोडिनु भएको छ, दुबईबाट जोडिनु भएको छ, मलेसियाबाट जोडिनु भएको छ, क्यानाडाबाट जोडिनु भएको छ, भुटानबाट जोडिनु भएको छ, भारतबाट जोडिनु भएको छ। तर के छ समस्या भने हामीमा किराँत धर्मको इतिहासमा चाहिँ अहिलेको पछिल्लो हेर्ने हो भने इन्टरनेटमा अथवा भनौँ अनलाइनमा खोज्ने हो भने औपचारिक सामग्रीहरूको कमी छ। अनौपचारिक विभिन्न सामग्रीहरू मात्रै भेट्न सकिन्छ, तर औपचारिक एउटा सामग्रीको कमी भइरहेको अभावलाई परिपूर्ति गर्ने उद्देश्यसहित यो कनेक्ट किराँत नामक किराँत डिजिटल लाइब्रेरी स्थापना गरिएको छ। किराँत धर्म र यससँग सम्बद्ध विविध विधालाई संहिताकृत गरेर किराँत धर्मको इतिहासमा नौलो प्रयोगको रूपमा यसलाई प्रस्तुत गर्ने क्रममा माध्यम भाषाको रूपमा चाहिँ नेपालीलाई प्रयोग गरिएको छ। पुस्तान्तरण तथा अन्तर्राष्ट्रिय गर्ने क्रममा अङ्ग्रेजीमा तथा किराँत भाषा र लिपिलाई संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न चाहिँ किराँत लिपि, किराँत भाषा र मुन्दुमी साहित्यलाई समेत अघि बढाउने क्रममा भावानुवादित सामग्रीहरू चाहिँ यो कनेक्ट किराँतमा प्रस्तुत गरिएको छ। यो एउटा किराँत डिजिटल लाइब्रेरी थियो। यो हामीले जुन प्रण गरेका थियौँ, यहाँहरूसँग जुन हामीले बाचा गरेका थियौँ गत श्रृङ्खलामा, गत तेस्रो श्रृङ्खलामा, त्यो अनुसार हामीले यो चौथो श्रृङ्खलामा आएर यसलाई सार्वजनिक गरेका छौँ। यस कार्यक्रम गर्न त्यति सजिलो छैन, यहाँहरूलाई थाहा छँदैछ। यो कार्यक्रम गर्नका लागि बेलायत निवासी श्री लक्ष्मण सिंह लङ्वा, श्रीमती चन्द्रकला अवाजुङ, छोरीहरू यञ्जना र छोरी रोशनी तथा छोरा गुराँसजीले हामीलाई सहयोग गर्नुभएको छ। आजको यस कार्यक्रमको प्रायोजन गर्नुभएको छ। यहाँहरूलाई भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले माङ्सीबुङमा केही बेर अझै पनि विश्राम चलिरहेको छ। यहाँहरूको केही कुराहरू भए यहाँहरूले राख्न सक्नुहुनेछ। साउथ अस्ट्रेलियाबाट मङ्गल किराँती कोम्सङजीले केही भन्न खोज्दै हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु।
जस्तै अहिले हामीले जुन इनोग्रेसनको कार्यक्रमहरू सम्पन्न गर्यौँ, एकदमै खुसी लागेको छ, किनभने यो भनेको एउटा सबैभन्दा ठुलो प्लेटफर्म पनि हो, जुन चाहिँ हाम्रो युथ, हाम्रो आउने भावी पिँढीलाई पनि एकदमै सकारात्मक र हाम्रो मुन्दुम, हाम्रो फिलोसफी के हो भन्ने कुराले एकदमै यसले चाहिँ ठुलो स्ट्यान्ड लिने काम चाहिँ गराउँछ भन्ने म एउटा हजुरहरूलाई धन्यवाद र सम्पूर्ण यो टिमलाई म धन्यवाद दिँदै, हामीले यो अहिले जुन चाहिँ हामीले इनोग्रेट गरेको, जुन चाहिँ उद्घाटन गरेको, हामीले लिङ्कहरू पाउन सक्छौँ सर, जुन चाहिँ हामीले उहाँहरूलाई सेयर गर्न सकौँ, जुन चाहिँ हाम्रो भक्तजन, आम भक्तजनहरूलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा सेयर गर्ने लिङ्कहरू प्राप्त गर्न सकिन्छ कि भन्ने मेरो एउटा हजुरहरूलाई त्यति नै हो सर। मेरो जुन चाहिँ यो हजुरहरूले गर्नुभएको काम एकदमै सकारात्मक र भोलिको दिनमा यसले चाहिँ सम्पूर्ण रूपमा चाहिँ ग्लोबली एउटा क्याम्पेन नै हुनसक्छ, जुन चाहिँ हाम्रो मुन्दुम फिलोसफीलाई हामीले चाहिँ कनेक्ट गर्न सकौँ भन्ने कुराहरू चाहिँ यहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने म वर्ल्डवाइड नै किराँतीमय बनाउन सकौँ भन्ने एउटा शुभकामना हजुरहरूलाई र साथसाथै यो लिङ्क कसरी सेयर गर्ने भन्ने कुराहरू नि सर।
उहाँले जुन कुरा राख्नुभएको छ त्यो हामीले सोचेका छौँ र हामीले यो कनेक्ट किराँतको फेसबुक पेजमा त्यो राखेको पनि छौँ। अस्तिसम्म चाहिँ अघिसम्म हेर्दाखेरि त्यसमा चाहिँ लन्चिङ सुन अथवा कमिङ सुन भन्ने आइराखेको थियो भने अहिले त्यही कनेक्ट किराँत हान्नुभयो भने, यहाँहरूले हान्नुभयो भने हाम्रो वेबसाइट देख्न सक्नुहुनेछ। भर्खरै हामीले सार्वजनिक गरेका छौँ र मलाई लाग्छ यसको लागि चाहिँ विश्वभरका किराँत धर्मावलम्बीहरूले हामीलाई सहयोग गर्नुहुनेछ। कसैले भिडियो पठाउन सक्नुहुनेछ, तपाईँहरूसँग भिडियो छ भने, कसैले अडियो पठाउन सक्नुहुनेछ, किनभने गुरुका प्रवचनहरू जताततै छरपस्टिएका छन्, कति हामीसँग छैनन् होला। यदि यहाँहरूसँग त्यस्तो नभएको भए हामीसँग सम्पर्क गरेर पठाउनु भयो भने यहाँहरूको नाम पनि यो कनेक्ट किराँतको इतिहाससँग सधैँ सधैँ जोडिएर रहिरहनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बेलायतबाट सानु सुब्बा बोल्दै हुनुहुन्छ, उहाँको केही कुरा होला।
यो अहिले भर्खरै उद्घाटन भएको कुरा देखियो होइन, हामीले एकदम खुसी लाग्यो यो विषयमा। अब यसमा भन्ने कुरा त्यति धेरै छैन र पनि यसभित्र हामीले यो गुरुको प्रवचन र मुन्दुमलाई मात्रै यहाँनिर समेटिन्छ कि यो अलिक यहाँदेखि अलि धेरै जस्तै कल्चर भयोदेखि लिएर हरेक अब भाषा भयो, भेष भयो, अनि त्यहाँदेखि उता नभएर चाहिँ यता अलिक अझै बाहिर गएर चाहिँ किराँत जाति यस्तो यो सबै चाहिँ कति अड्याउन सकिन्छ, यहाँ पसाइन्छ कि पसाइँदैन, यसको लागि के छ प्लान, त्यो सोध्नु पर्यो भनेर नि।
हाम्रो यो चाहिँ पहिलो खुड्किला हो, पहिलो सुरुवात, पहिलो स्टेप भन्छ नि। अब लामो लामो दौड लाउनु छ हामीले, एउटा निकै लामो म्याराथन दौड लाउनु छ र पहिलो खुड्किला चाहिँ हामीले गुरुको प्रवचनबाट, गुरुले धर्मोपदेश दिनुभएको छ। गुरुले दिनुभएको तीन किसिमका कुराहरू जस्तै माङ इङ्गङ अथवा देववाणी, माङसिवा खाउन अथवा धर्मोपदेश होइन, अथवा भविष्यवाणी। अब यो तिनटै कुराहरू चाहिँ गुरुले पछिल्लो भनौँ निकै धेरै वर्ष यता उहाँले दिँदै आउनुभएको थियो। तर पछिल्लो समय, विशेष गरी पछिल्लो समय यहाँहरूले हेर्नुभयो भने गुरुले ज्यादै छोटो छोटो समयमा उहाँले दिँदै आउनुभएको छ र त्यो चाहिँ महत्त्वपूर्ण भइराखेको छ। किनभने गुरु आफै स्वयं पनि उत्तरार्धकालमा हुनुहुन्छ, जीवनको उत्तरार्धकालमा उहाँले धेरै कुराहरू बोलिरहनु भएको छ र ती कुराहरू चाहिँ अहिलेसम्म सार्वजनिक त्यति भएका छैनन्। त्यसलाई चाहिँ हामीले एउटा सार्वजनिक गरौँ, त्यसलाई संहिताकृत गरौँ, डकुमेन्टेड गरौँ भन्ने हामीले सुरुवात गरेको हो। किनभने किराँत फिलोसफी निर्माणको लागि, किराँत धर्मको एउटा दर्शन बनाउनको लागि, किराँत धर्मको दर्शन बनाउनलाई किराँत सामाजिक मुन्दुमहरू, किराँत धर्मगुरुका जीवनीहरू, किराँत गुरुहरूका जीवनी, गुरु गुरुआमाका जीवनीहरू, त्यस्तै गरी किराँत भनौँ धर्मगुरु लगायत मैगु मङ्सिमा फाल्नन्द लिङ्देनले बोल्नुभएका कुराहरू, त्यो माङ इङ्गङ पनि हुनसक्छ, त्यो माङसिवा खाउन पनि हुनसक्छ, अथवा भनौँ भविष्यवाणी पनि हुनसक्छ। ती तिनटै कुराहरूलाई चाहिँ हामीले संहिताकृत गरेर लैजाउँ भन्ने हामीले हाम्रो प्लान हो। त्यो अन्तर्गत हामीले पहिलो स्टेपमा चाहिँ अहिलेलाई हामीले गत मङ्सिर 18 गते यो भर्चुअली कनेक्टिङ किराँत चाहिँ औपचारिक रूपमा सार्वजनिक भएको, लन्च भएकोले गर्दाखेरि त्यही दिनलाई सुअवसर ठानेर त्यही 18 र 19 गतेको कुरोलाई चाहिँ हामीले पहिला सुरुवात गरौँ भनेर हामीले ल्याएको हो। र अघि नै मैले भनेँ, यसमा चाहिँ के छ भने किराँत भनौँ हामीले देखाउँदाखेरि, अहिले देखाउँदा गुरुको प्रवचन मात्रै भए पनि गुरुले स्वयं पनि किराँत धर्म मात्रै बारेमा बोल्नुभएको हुन्न, होइन? यहाँहरूले सुन्नुभएको छ। भर्चुअली कनेक्टिङ किराँतमा नआए पनि यहाँले धेरै उहाँको धर्मोपदेशहरू सुन्नुभएको होला। गुरुले किराँत धर्मको बारेमा मात्रै बोल्नुहुन्न, किराँत संस्कार संस्कृतिको बारेमा पनि बोल्नुहुन्छ। किराँत गुरु आफैले भनौँ, अस्ति नै पनि, अस्तिको एपिसोडमा पनि मैले भनेँ, 2057 सालमा, विक्रम सम्वत 2057 सालमा किराँत धर्मको पहिलो अन्तर्राष्ट्रिय महासम्मेलन गर्दा, काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय महासम्मेलन गर्दाखेरि किराँत धर्मावलम्बीहरूको चाहिँ पोसाक चाहिँ केटाहरूले लाउने तागाबा र केटीहरूले लाउने चाहिँ मेखली हो भनेर उहाँले सार्वजनिक गर्नुभयो। भन्नुको मतलब उहाँले पोसाक पनि गर्नुहुँदो रहेछ। त्यस्तै गरी उहाँले 2036 साल यता हेर्नुभयो भने, विशेष गरी बाक्लो रूपमा 2036 सालमा तैपनि त्यतिखेरको दशकमा, होइन, हेर्नुभयो भने गुरुले धेरै गीतहरू रच्नुभएको छ। यहाँलाई थाहा छँदैछ, किराँती चुम्से पोगिन सेखा भन्ने गीतहरू, होइन, किराँतीहरू साँच्चै नै हामी उठ्नुपर्छ है भन्ने तरिकाको उहाँले जुन भनौँ जागरणमूलक गीतहरू धेरै रच्नुभएको छ। यहाँहरूले त्यो अडियोको रूपमा सुनिसक्नु भएको छ, भिडियोको रूपमा पनि यो प्रस्तुत भएको छ। भन्नुको मतलब के भने गुरु आफै पनि गीत सङ्गीतमा पनि हुनुहुँदो रहेछ। त्यसै गरी हामीले माङ्सेबुङमा किराँत साङ्लुङ इत्लोहिम भनेर एउटा किराँत रेकर्डिङ स्टुडियोको पनि स्थापना गऱ्यौँ भने चाहिँ गुरु आफै स्वयं पनि त्यसमा पनि हुनुहुन्छ, होइन, भन्न खोजेको थियो। त्यस्तै गरी माङ्से भाषा भनौँ गुरु आफैले किराँत धर्मको भनौँ संस्कार संस्कृतिको आफैले हेर्नुहुन्छ। धर्म र संस्कार त फरक हो नि त, त्यस्तै गरी संस्कृति फरक हो। यो सबै कुराहरू चाहिँ गुरुले एकसाथ लगिरहनु भएको छ। गुरुको प्रवचनलाई मात्रै पनि आधार मान्ने हो भने पनि त्यो सबै कुराहरू त आउँछ नै, एउटा पाटो। तर हामी त्यतिमा मात्रै सीमित छैनौँ। अघि नै पनि यहाँहरूलाई भनेँ, किराँत धर्म र यस किराँत धर्मसँग सम्बद्ध, धर्मसँग सम्बद्ध भनेपछि त्यससँग रिलेटेड, होइन, किराँत भाषा, किराँत लिपि, किराँत साहित्य, किराँत वेशभूषा, किराँत, के अरे, खानपान, खानपान समेत पनि पो त फेरि खानपान लगायत यी सबै कुराहरूलाई चाहिँ हामीले समेट्दै जाने र त्यो अनुसार चाहिँ गर्दै जाने भनेर हो। जस्तै त्यही भएर नि मैले अघि त्यहाँ सानो देखाएँ तपाईँलाई, सत्य धर्म मुचुल्काको एउटा सानो पार्ट देखाएँ। त्यो तरिकाले हामीले त्यहाँ डकुमेन्टहरू प्रस्तुत गर्दै जान्छौँ। त्यस्तै गरी हाम्रो इमेज भन्ने त्यहाँ छ, लाइब्रेरी छ, त्यो लाइब्रेरीमा चाहिँ हामी विभिन्न प्रोग्रामहरू लगाउँदै जान्छौँ। त्यस्तै गरी हामीले भनौँ अन्य त्यो के अरे अडियो बुकहरू छ, अडियो बुकमा विभिन्न व्यक्तिहरूले बोलेको भाषणहरू, होइन, मन्तव्यहरू, किराँत धर्म, संस्कार, संस्कृति, वेशभूषा, मुन्धुम, कर्मकाण्ड लगायत विभिन्न विषयमा बोलेको कुराहरूलाई लान्छ। तर यहाँलाई यति चाहिँ गरौँ कि किराँत धर्मभन्दा बाहेक किराँत धर्मसँग असम्बन्धित कुराहरू चाहिँ किराँत डिजिटल लाइब्रेरीमा चाहिँ जाने छैन। तर किराँत धर्म मात्रै होइन, किराँत धर्मसँग सम्बन्धित अन्य विभिन्न, मैले अघि पनि भनेँ, विभिन्न विषयवस्तुहरू चाहिँ यसमा आगामी दिनमा यहाँहरूले देख्न पाउनुहुनेछ, पढ्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ हामी मात्रै होइन, हामी सञ्चालक मात्रै होइन, तब हामीले भनेका छौँ, हामी यहाँ हेरिरहनु भएको छ, विश्वभरिबाट किराँतीहरूले हेरिरहनु भएको छ। अघि पनि भनेँ मैले कि क्यानाडाबाट अहिले हेरिरहनु भएको छ, होइन, अमेरिकाबाट हेरिरहनु भएको छ, भुटानबाट हेरिरहनु भएको छ, मलेसियाबाट हेरिरहनु भएको छ, मैले यहाँ देखिरहेको छु, भारतबाट हेरिरहनु भएको छ, त्यस्तै गरी बेलायतबाट अनि थाइल्यान्डबाट हेरिरहनु भएको छ। सम्पूर्ण विश्वभरि छरिएर रहेका किराँत धर्मावलम्बीहरूको समेत, धर्मावलम्बी समेत यो चाहिँ मेरो पनि हो भन्ने ठान्नु पर्यो। तपाईँ हामी सबैको हो यो किराँत डिजिटल लाइब्रेरी, तपाईँ हामी सबैले फलाउनु फुलाउनु पर्यो। त्यही भएर अघि मैले भनेँ कि यदि तपाईँहरूसँग त्यस्तो कुनै डकुमेन्ट छ, होइन, भने यहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नुहुनेछ। किन यो डिजिटल किराँत लाइब्रेरी रहन्जेलसम्म यहाँहरूको नाम यहाँ स्वर्ण अक्षरले लेखिरहनेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ए ल, अब बेलायतबाट हाम्रो रामकुमार सिंहथेबे किराँत धर्म साहित्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो यो कनेक्ट किराँतको अवधारणा गर्ने र आर्थिक संयोजक, म उहाँलाई केही कुरा राख्न दिन चाहन्छु।
हजुर, सम्पूर्णलाई फेरि पनि आसेवारो भन्न चाहन्छु। आर्थिक संयोजकको नाताले म के भन्न चाहन्छु भने, हाम्रो सान नेम्बाङज्यूले भनेको कुराहरू, हामीले यो डिजिटल लाइब्रेरी मात्रै नभएर हामीले किराँत कनेक्टिङ किराँतको उद्देश्य नै किराँत धर्मको दर्शन तयारी गर्नको लागि सुरु गरिएको हो।
अघि मैले भनेँ, हामीले महिनामा अथवा 15 दिनमा एउटा किताब निकाल्ने भन्ने खालको अवधारणाहरू पेश गरेँ। तर त्यो मेरो अवधारणा भनेको एउटा आर्थिकको नीति अनुसार गइएको हो। यदि सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरूबाट चाहिँ आर्थिक सहयोगको अलिकति धेरै हुन सक्यो भने हामीले महिनामा तीन चारवटा किताब पनि निकाल्न सकिन्छ। त्यो गऱ्यो भने हामी तीव्र रूपमा अगाडि बढ्न पनि सकिन्छ, धेरै काम गर्न सकिन्छ, यो लाइब्रेरीमा धेरै किताबहरू राख्न सकिन्छ, होइन? तर अहिले हामीले 15 दिनमा एउटा किताब निकाल्ने अथवा महिनामा एउटा किताब निकाल्ने भयो भने हामी अलिकति, हाम्रो गति अलिकति कमी हुन जान्छ। तर गति कमी हुनुको कारण चाहिँ सबभन्दा पहिला त आर्थिक सहयोगकै कुरोहरू आउँछ यहाँनिर। तर मैले भनिहालेँ, यदि आर्थिक सहयोग चाहिँ सम्पूर्णबाट जुट्छ भने हामीले यसलाई तीव्रता दिनको लागि धेरै किताबहरू एकै, जस्तै 15 दिनमा तीन चारवटा किताब पनि बनाउन सकिन्छ नि। नेपालमा हाम्रो एडिटिङमा हामीले जनसङ्ख्या थप्न सकिन्छ। त्यस्तै अरू अरू ठाउँमा धेरै गरेर हामीले यसलाई तीव्रता दिन सकिन्छ। तर मेन कुरो चाहिँ आर्थिकै कुरो आउँछ। गर्दाखेरि हजुरहरूबाट यो एउटा जुन मैले अपेक्षा गरेको छु, कनेक्टिङ किराँतले अपेक्षा गरेको छ, त्योलाई चाहिँ परिपूर्ति गर्नको लागि सबैको काँधमाथि काँध सहयोग मिल्न सक्छ भने हामी यसको तीव्रतालाई बढाउन सकिन्छ। र हामीले गुरुज्यूको प्रवचन मात्रै नभएर नवीनज्यूले अघि भनिसक्नुभयो, किराँत धर्म दर्शन तयारी गर्नुलाई अगाडि बढेपछि किराँत धर्म दर्शन तयारी गर्नुको लागि के के चाहिन्छ, त्यो सबै कुरो चाहिँ यहाँ समेट्दै गइन्छ हामीले। र यसमा अघि भनिसक्नुभयो, वेशभूषादेखि लिएर कल्चरदेखि लिएर अब इत्यादि, किराँत धर्म दर्शनलाई कुन कुन आवश्यकता पर्छ, त्यो सबै नै समेटेर लगिन्छ। तर त्यो समेटेर लानुको लागि अहिले पहिलो कदम हो। पहिलो कदममा अलिकति सुस्त गतिमा त चलेका छौँ, तर यसलाई तीव्रता बढाउनुको लागि चाहिँ हजुरहरूकोबाट नै सहयोगको अपेक्षा राखेको छौँ हामीले। यति नै हो।
लाल लिङ्देन बेलायतबाटै किराँत धर्म तथा साहित्य उत्थान सङ्घका सचिव हुनुहुन्छ उहाँ। उहाँ चाहिँ भर्चुअल कनेक्ट किराँतको सदस्य पनि हुनुहुन्छ। ल, भन्नुहोस् त।
सेवारो, धन्यवाद सञ्चालकज्यू, नवीन लिङ्देनज्यू। सर्वप्रथम त आज खिबेवा सेवाको उपलक्ष्यमा संसारभरि छरिएर बस्नुभएको किराँत धर्मावलम्बीहरू, मित्रहरू र नन किराँत धर्मावलम्बी मित्रहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज हाम्रो कनेक्ट किराँतको चौथो एपिसोडमा हामीले एउटा ऐतिहासिक एउटा प्लेटफर्म तयार गरेको छौँ, जुन कुरो किराँत लाइब्रेरी। यो किराँत लाइब्रेरी किराँतीहरूको इतिहासमा पहिलो दिन हो। यो एकदम महत्त्वपूर्ण दिन मानेको छु मैले। यो दिनले जबसम्म यो इन्टरनेटको सुविधाहरू अथवा यो इन्टरनेट बसिरहन्छ, त्यो अवस्थासम्म यो जुगौँ जुग यो आज गरेको इतिहासहरू, हामीले गरेको यो कामहरू, तपाईँले गर्नुभएको कामहरू रहिरहनेछ र आउने जेनेरेसनले एउटा रेफरेन्सको रूपमा, एउटा कोसे ढुङ्गाको रूपमा लिनेछ हाम्रो किराँती हाम्रो सन्तानहरूले। र किराँतको विषयमा इतिहास लेख्ने, थेसिस लेख्ने, ग्रेजुएसन गर्ने मान्छेहरूले यो प्लेटफर्मबाट उनीहरूले ठुलो एउटा सहयोग पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। यो सुरुवात मात्रै भएको छ। अब यसलाई हामीले अझै अगाडि बढाउनको लागि धेरै कामहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसमा हामी निरन्तर जानुपर्छ, लाग्नुपर्छ। यो हाम्रो वर्तमान किराँत धर्मगुरु र गुरुआमाज्यूहरूको, उहाँहरूको एउटा फिलोसोफी, एउटा सिद्धान्त पनि हो।
सायद हामीले यो कामलाई हामीले निरन्तर दिएर अगाडि गयौँ भने सायद गुरु गुरुआमाज्यूहरूले हामीलाई अवश्य पनि आशीर्वाद दिनुहुनेछ र उहाँहरूको सपना पुरा हुनेछ भन्ने मैले विश्वास गरेको छु। र अन्तमा यो लाइब्रेरी प्लेटफर्म बनाउनको लागि दिनरात दुःख गर्ने हाम्रा एडिटोरियल टिम र हाम्रो युकेबाट हाम्रो रामकुमार सिङथेबेज्यू र उहाँको सहयोगी र त्यसै गरी हाम्रो माङमिङसो ज्यूको टिम र भुटानबाट नि कुरा आएको थियो अघि, अनि त्यसरी अरू माङसेबुङबाट जो मित्रहरूले तपाईँहरूले दुःख कष्टलाई आफ्नो दुःख समयलाई व्यवस्था गर्दै यो कामलाई सफल पार्नको लागि तपाईँहरूले आरोहत खटेर आज यो प्लेटफर्म तयार गर्न सफल हुनुभएको छ। यसमा तपाईँ सम्पूर्णलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धागेरानी खुम्बाङले तपाईँ हामीले गरेको कामलाई कुनै पनि बाधा अडचनहरू नआइकन हामीले सोचेको कामहरू पुरा गरिदिउन् भन्ने प्रार्थना गर्दछु र गुरु गुरुआमाप्रति श्रद्धा भक्ति सेवा अर्पण गर्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। सेवारो।
जुममा भर्चुअली भिडियो कन्फरेन्सिङमा जोडिनुहुने देश विदेशका सम्पूर्ण महानुभावहरू, किराँत धर्मावलम्बीहरू र हामीलाई विभिन्न देशबाट प्रत्यक्ष रूपमा अहिले हेरिरहनु भएको छ। अहिले मैले हेरिरहेको छु, यहाँ उहाँहरूले विभिन्न भनौँ कमेन्टहरू पनि लेखिरहनु भएको छ। र विभिन्न देशका जो हाम्रो दर्शकहरू, नेपाल लगायत विभिन्न देशका दर्शकहरू, श्रोताहरू जो फेसबुकमा विशेष गरी धेरै कनेक्ट हुनुभएको छ यो जुममा भन्दा पनि, उहाँहरू सम्पूर्णलाई यहाँ आएर हाम्रो यस कनेक्ट किराँतको निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूले हाम्रो कुराहरूलाई हेरिदिनु भयो, हाम्रो कुरालाई सुनिदिनु भयो, होइन? यहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट, भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट धेरै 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 धन्यवाद छ। म बिदा चाहन्छु नेपालबाट माङ मिङसो हाङलिङदेन र यहाँहरूले हाम्रो डिजिटल लाइब्रेरी कनेक्ट किराँतलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला, त्यसमा केही भए कमेन्ट गर्नुहोला भन्दै यहाँहरूसँग बिदा हुन्छु। सेवारो नगेन।